नेताहरू भेट्दा, हात मिलाउँदा हामीलाई एउटा कथा देखाइन्छ, तर के त्यो कथा सधैँ साँचो हुन्छ? खास गरी जब कुरा भारत-रुस सम्बन्धको आउँछ। सतहमा हेर्दा त यो गहिरो मित्रता जस्तो देखिन्छ, तर अलि नजिकबाट निहाल्दा तस्बिर अलि फरक देखिन थाल्छ। सतहमा हेर्दा त भारत-रुसको सम्बन्ध एकदमै बलियो, अटुट देखिन्छ, हैन त? हामी सधैँ सुन्छौँ नि, विशेष र विशेषाधिकार प्राप्त रणनीतिक साझेदारी, अनि मोदी र पुटिनका सँगैका तस्बिरहरूले त झन् यो गहिरो दोस्तीको प्रमाण दिए जस्तै लाग्छ। तर एकछिन है, के यो सम्बन्ध साँच्चै मित्रताको भावनाले मात्रै टिकेको छ वा यसको पछाडि अरू नै केही छ? जब हामी यी औपचारिक शब्दहरूको पत्र पल्टाएर हेर्न थाल्छौँ, एउटा अलि जटिल र भन्नुपर्दा लेनदेनमा आधारित वास्तविकता देखिन थाल्छ।
त्यसो भए आउनुहोस्, यो विश्लेषणमा हामी सत्य के हो भनेर पत्ता लगाउने प्रयास गरौँ। हामी सुरुमा मित्रताको आधिकारिक कथाबाट सुरु गर्छौँ, त्यसपछि पैसाको पछि लागेर वास्तविक आर्थिक तस्बिर कस्तो छ त्यो हेर्छौँ, अनि यो गठबन्धनमा परेको भू-राजनीतिक तनावको जाँच गर्छौँ र अन्त्यमा भारतले लिइरहेको यो ठूलो जोखिमको पनि मूल्याङ्कन गर्नेछौँ। ल, सुरु गरौँ है त।
ल, पहिलो खण्डमा जाउँ, आधिकारिक कथा। हेरौँ न त, यो सम्बन्धलाई संसार सामु कसरी प्रस्तुत गरिन्छ।
यो वाक्यांश त हामीले कति सुन्यौं सुन्यौं, विशेष रणनीतिक साझेदारी। सुन्दा कस्तो शक्तिशाली लाग्छ हैन? यसको मतलब हो रक्षादेखि लिएर ऊर्जासम्म हरेक क्षेत्रमा गहिरो सहकार्य। यो नै हो आधिकारिक कथा, सम्बन्धको सार्वजनिक अनुहार। तर प्रश्न यो हो, यो दाबी कतिको बलियो छ त?
अब यो स्लाइडले चाहिँ एउटा निकै रोचक कुरा देखाउँछ, जुन कुरा हावभावमा लुकेको छ। बायाँपट्टि हेर्नुस्, पुटिनसँगको भेट। मित्रताको जति नै कुरा गरे पनि मोदीले महामहिम जस्ता औपचारिक शब्दहरू प्रयोग गर्छन्। अब त्यसलाई दायाँपट्टि डोनाल्ड ट्रम्प जस्ता अरू नेताहरूसँग तुलना गरौँ त, त्यहाँ कस्तो सहज र अनौपचारिक देखिन्छ। यो सानो देखिने कुराले पनि के सङ्केत गर्छ भने उच्च तहमा पनि एक प्रकारको औपचारिक दूरी कायमै छ। त्यो औपचारिकता सायद त्यो एउटा संकेत थियो र यसले हामीलाई यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। के यो सम्बन्ध साँच्चै मित्रताको बारेमा हो कि यसको भित्री चुरो कुरो व्यापार मात्रै हो?
स्रोतको यो भनाइले त सिधै विषयको मर्ममै प्रहार गर्छ। यसले के भन्छ भने यो सम्बन्ध भावनाले होइन, बरु एकदमै हिसाब किताब गरेर गरिएको व्यापारिक सम्झौता र रणनीतिक आवश्यकताले चलेको छ। ल, अब यसको अर्थ के हो त्यो केलाउँ।
हेर्नुस्, यो लेनदेन एकदमै सिधा छ। भारतलाई आफ्नो रक्षा र ऊर्जा सुरक्षाको लागि रुस चाहियो, अनि रुसलाई उसलाई आफ्नो हतियार र ऊर्जा बेच्न भारत जस्तो भरपर्दो बजार चाहियो। खास गरी युक्रेनमाथि आक्रमणपछि जब पश्चिमी देशहरूले रुसलाई घेरे, भारतले ठूलो मात्रामा सस्तो तेल किनेर रुसी अर्थतन्त्रलाई ठूलो टेवा दियो। यो त मित्रताभन्दा पनि एकअर्काको आवश्यकता र स्वार्थको कुरा बढी देखियो, होइन र?
ल, हामीले यो लेनदेनमा आधारित सम्बन्ध हो भन्यौं, तर यो लेनदेन कत्तिको एकतर्फी छ त? आउनुहोस् अब तथ्याङ्कहरू हेरौँ र यी तथ्याङ्कहरूले एउटा चकित पार्ने आर्थिक असन्तुलन देखाउँछन्।
सोच्नुहोस् त, भारतले रुसबाट हरेक वर्ष लगभग 60 अर्ब डलर बराबरको सामान किन्छ। यो एकदमै ठूलो रकम हो र यसमा के पर्छ? मुख्यतया हतियार र कच्चा तेल जस्ता महँगा वस्तुहरू।
अनि बदलामा रुसले भारतबाट कतिको किन्छ होला? जम्मा 4 अर्ब डलर। यो भिन्नता हेर्नुहोस् त, साँच्चै चकित पार्ने खालको छ।
यो बार चार्टले त त्यो असमानतालाई छर्लङ्गै पार्छ। भारतले किन्ने सामानको यो हरियो बार हेर्नुहोस् अनि उसले बेच्ने यो सानो बार, कति धेरै फरक छ। यो कुनै पनि हिसाबले बराबरको साझेदारी देखिँदैन। यो त एकतर्फी व्यापार घाटा हो। एक हिसाबले भन्दा भारतले रुसी अर्थतन्त्रलाई सहयोग गरिरहेको छ, तर त्यसको लाभ दुवैतिर बराबर बगिरहेको छैन।
र यदि त्यो व्यापार असन्तुलन काफी थिएन भने यो स्लाइडले भारतको स्थिति अझै स्पष्ट पार्छ। रुसले चीनबाट कति किन्छ? 110 अर्ब डलरभन्दा बढी, अनि भारतबाट जम्मा 4 अर्ब डलर। तथ्याङ्कले कहिले झुको बोल्दैन। जब आर्थिक प्राथमिकताको कुरा आउँछ, मस्कोको लागि नयाँ दिल्लीभन्दा बेजिङ कता हो कता महत्त्वपूर्ण छ।
ठिक छ, आर्थिक सम्बन्ध त एकतर्फी रहेछ, तर रणनीतिक निष्ठाको कुरा नि? आखिर साँचो साथी त सङ्कटको बेला चिनिन्छन् भन्छन्। के रुस भारतको लागि त्यस्तो साथी बनेको छ त? र यहाँनिर हामी सबैभन्दा ठूलो समस्यामा आइपुग्छौँ, रुसको चीनसँगको असीमित साझेदारी।
सोच्नुहोस् त, भारतको विशेष साझेदार भनिएको देश उसको सबैभन्दा ठूलो भू-राजनीतिक प्रतिद्वन्द्वीको सबैभन्दा नजिकको सहयोगी कसरी हुन सक्छ? यही विरोधाभास नै भारतको सुरक्षा चिन्ताको केन्द्रमा छ। र इतिहास हेर्ने हो भने एउटा निरन्तर ढाँचा देखिन्छ। सन् 1998मा जब भारतले आणविक परीक्षणपछि अमेरिकी प्रतिबन्धको सामना गर्यो, रुस लगभग चुप बस्यो। सन् 2020मा जब चीनसँग गलवानमा सीमा झडप भयो, त्यतिबेला पनि रुस मौन नै रह्यो। अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, जब भारतले अरू देशबाट हतियार किन्न थाल्यो, रुसले के गर्यो? भारतको प्रतिद्वन्द्वी पाकिस्तानलाई हतियार बेच्न थाल्यो। यी कामहरू कुनै पनि हालतमा एक अटल सहयोगीको व्यवहार जस्तो देखिँदैन। त्यसो भए एकातिर आर्थिक असन्तुलन, अर्कोतिर शङ्कास्पद रणनीतिक निष्ठा। यस्तो अवस्थामा यो सम्बन्धलाई यति नजिकबाट कायम राख्दा भारतका लागि वास्तविक जोखिमहरू के के छन् त? यो तस्बिरले भारतको दुविधालाई प्रस्ट्याउँछ। एकातिर छ संयुक्त राज्य अमेरिका, भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार र आर्थिक नाफाको स्रोत, अनि अर्कोतिर छ रुस, हो रक्षा र ऊर्जाको लागि महत्त्वपूर्ण, तर ठूलो व्यापार घाटाको स्रोत पनि, र यस्तो सम्बन्ध जसले पश्चिमा देशहरूसँग सधैँ तनाव सृजना गर्छ। र यी जोखिमहरू केवल सैद्धान्तिक मात्र होइनन् है। भारतले रुससँगको सम्बन्धकै कारण अमेरिकी व्यापार करको सामना गरिसकेको छ। तर सबभन्दा ठूलो खतरा त रुस-चीन गठबन्धनको श्रृङ्खलाबद्ध असर हो। रुसमाथि धेरै भर परेर भारतले आर्थिक दण्ड मात्र होइन, आफ्नै क्षेत्रमा एक्लो हुने जोखिम पनि मोल्दैछ र यो चुकाउनु पर्ने मूल्य निकै महँगो पर्न सक्छ। त्यसो भए मित्रता, पैसा र तनावको यो सबै कथालाई हेरिसकेपछि यो जटिल सम्बन्धबारे अन्तिम निष्कर्ष के निकाल्न सकिन्छ त?
अन्त्यमा भारत-रुस सम्बन्धलाई चारवटा असहज सत्यहरूमा समेट्न सकिन्छ। पहिलो, गहिरो मित्रताको जुन कथा देखाइन्छ त्यसले लेनदेनमा आधारित साझेदारीको वास्तविकतालाई छोपेको छ। दोस्रो, त्यो साझेदारी रुसको पक्षमा अत्यधिक असन्तुलित छ। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, जब सङ्कट आउँछ इतिहासले के देखाउँछ भने रुसले सधैँ आफ्नो स्वार्थलाई पहिलो प्राथमिकता दिन्छ, भारतसँगको मित्रतालाई होइन।
र यसले हामीलाई भारतको भविष्यको लागि एउटा अहम प्रश्नमा ल्याएर छोड्छ। आजको यो बदलिन्दो र अशान्त संसारमा रणनीतिक तटस्थताको यो बाटो हिँड्नु के साँच्चै सुरक्षित छ, वा यो एउटा खतरनाक जुवा हो जसले अन्ततः भारतलाई कमजोर र एक्लो बनाउन सक्छ? यसको जवाफले नै आउने दशकौंसम्म विश्वमञ्चमा भारतको स्थान कस्तो हुनेछ भन्ने कुरा निर्धारण गर्नेछ।